हेलो हेलो, तिनजना छ रहेछ लर्नर्स चाहिँ। सुरु गरिदिउँ होला अब। एकछिन। हेलो, तिनजना छ त्यही पनि अब हुन त एकजना भए नि हुन्छ। सो सकेसम्म चाहिँ यो क्लासमा चाहिँ हल्का अब माइक अन गरेर पनि भन्दा हुन्छ कि अब लाइभ सल्भिङ हो होइन। सो चारवटा प्रब्लम छ मसँग, अब टाइम त धेरै छैन, चारवटा प्रब्लम त भ्याइँदैन होला, एउटा क्वेसन भए नि गरौँ। अब मेन भनेको अब आइडियाहरू सेयर गर अनि सँगै गरौँ। यो मैले पनि यो सल्भ चाहिँ गरेको छैन, सो मेरो पनि फर्स्ट टाइम हो, त्यही भएर अब लाइक मोटिभेसनहरू सबै थाहा हुन्छ। ल कसैलाई अब क्वेसन चाहिँ हाम्रो यो चाहिँ नम्बर थ्योरी क्वेसन हो होइन। सो यो चाहिँ एउटा D four level question हो। सो D4 भनेको अब मर्ड्समा चाहिँ अब मर्ड्स डिफिकल्टी रेटिङ अनुसार चाहिँ अब के हुन्छ भन्दाखेरि इजी आइएमओ P1 भनेको चाहिँ इजी आइएमओ P1 भनेको चाहिँ D5 लेभलदेखि सुरु हुन्छ होइन। सो यो चाहिँ D4 हो। अनि D4 भनेको चाहिँ अब टिएसटीको लेभलको टिएसटीको क्वेसन वान जति लेभलको क्वेसन हो यो। सो अब यो गर्न ट्राई गरौँ। सो यो क्वेसन चाहिँ अब के छ भन्दाखेरि अब let A zero equals to 4 छ होइन। अनि त्यसपछि हाम्रो अर्को के दिएको छ भन्दाखेरि AN equals to AN minus वानको whole square minus AN minus one छ होइन। सो अहिले दुईवटा कुरा प्रुभ गर्नुपर्ने छ यसमा चाहिँ। सो एउटा भनेको prove that there are infinitely many prime numbers which are factors of at least one term of the sequence. So factors भनेपछि त अब डिभाइजर भइहाल्यो। सो इन्फाइनाइटली मेनी छ भनेर प्रुभ गर्नु पऱ्यो। अनि अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि are there infinitely many prime numbers which are factors of no terms in the sequence. So अब एमा चाहिँ हामीलाई भनिदिएको छ होइन, अब हामीलाई एन्सरै भनिदिएको छ कि there are infinitely many primes which are factors of at least one of term of the sequence. अब त्यसलाई प्रुभ मात्रै गर्नुभएको छ। अनि बीमा चाहिँ अब क्वेसन छ, अब हुन पनि सक्छ नहुन पनि सक्छ, अब जुन भयो नि अब प्रुभ चाहिँ गर्नुपर्छ। सो अब अहिलेको लागि चाहिँ एमा फोकस गरौँ। So infinitely many prime numbers, many primes अनि which are factors of at least one term of the sequence. So कुनै पनि एउटा टर्मलाई डिभाइड गर्दै त्यो प्राइम नम्बरले भने चाहिँ त्यो प्राइम भ्यालिड हुन्छ, अनि त्यस्तो भ्यालिड प्राइमहरू चाहिँ इन्फाइनाइट छ भनेर हामीले प्रुभ गर्नु पऱ्यो होइन। सो अब यस्तो क्वेसन देखेपछि फर्स्ट स्टेप लाइक दिमागले सोच्ने फर्स्ट कुरा चाहिँ के हुन्छ भन्दाखेरि ए फर्स्ट भ्याल्यु र ल फर्मुला के छ होइन, अब नेक्स्ट भ्याल्यु निकाल्ने फर्मुला के छ त्यो चाहिँ टेस्ट आउट गर्ने। अनि त्यसपछि अब हाम्रो मेन फर्मुला भनेको यसमा AN equals to AN minus वानको square minus AN minus one छ। सो अब यसलाई चाहिँ हल्का अल्जेब्रिक म्यानिपुलेसन गर्न खोज्ने, केही युजफुल एक्सप्रेसन आउँछ कि भनेर होइन। सो अब यो एक्सप्रेसनमा मोस्ट अभियस स्टेप के हुन्छ भन्दाखेरि AN minus one common लिने होइन। लाइक सकेसम्म अब नम्बर थ्योरीको क्वेसन हो यो, अनि प्राइम नम्बर्स छ, अब डिभाइड गर्ने भन्ने छ होइन। सो अब हामीले ए माइनस बीलाई कुनै प्राइमले डिभाइड गर्छ कि गर्दैन भन्ने र कुनै प्राइमले ए टाइम्स बीलाई डिभाइड गर्छ कि गर्दैन भन्ने त्यस्तो सोच्ने हो भने चाहिँ ए टाइम्स बीलाई डिभाइड गर्नेवालाको सोच्न सजिलो हुन्छ क्या। किन भन्दाखेरि ए कि त बी कुनैलाई डिभाइड गरिदियो भने पीले ए टाइम्स बीलाई डिभाइड गरिदिन्छ, तर अब पीले एलाई डिभाइड गर्यो भन्दैमा ए माइनस बीलाई डिभाइड गर्छ भन्ने हुँदैन क्या। नम्बर थ्योरीमा चाहिँ हाम्रो सबैभन्दा बेस्ट एक्सप्रेसन भनेको चाहिँ मल्टिप्लाइड फर्ममा फ्याक्टराइज फर्मको एक्सप्रेसन हामीले निकाल्न सक्यौँ भने चाहिँ यस्तो डिभाइड गर्ने प्राइम नम्बर्सहरूमा चाहिँ इजिएस्ट हुन्छ होइन। सो नम्बर थ्योरी क्वेसनमा चाहिँ बेस्ट सुरुको ऊ चाहिँ के गर्ने भन्दाखेरि फ्याक्टराइज गर्न खोज्ने होइन। अनि यो त इजिली फ्याक्टराइजेबल छ, कमन लिइदिने equals to AN minus one AN minus one minus one. अब यो गरेपछि के गर्न मिल्ला ल, कसैलाई केही आइडिया छ भने भन त। सो एउटा कुरा चाहिँ अब बिगिनर छौ तिमीहरू भने चाहिँ अब योबाट हामीले एउटा के थाहा पायौँ भन्दाखेरि इन एनटी, एनटी भनेको number theory, always try factoring, यो चाहिँ लास्टै इम्पोर्टेन्ट कुरा हो। सो यो चाहिँ याद राख होइन। सो कसैलाई के आइडिया छ भने अब माइक खोलेर भन्दा पनि हुन्छ, च्याटमा लेख्दा पनि हुन्छ। ल अब के गर्ने, सो प्रुभ गर्नुपर्ने के छ अनि हाम्रो एक्सप्रेसन के छ त्यो हेर। अनि त्यसपछि के ट्राई आउट गर्दा हुन्छ कि त के अब्जर्भेसन हेर्न मिल्छ यहाँबाट निकाल्न खोज है। कसैलाई के आइडिया छ? च्याटमा भन्दा हुन्छ। के आइडिया भन्दा नि अब के गर्ने भनेर भन्दा पनि हुन्छ। सो कसैलाई त्यस्तो आइडिया छैन जस्तो छ। सो अर्को अब नम्बर थ्रीमा वानमा फर्स्टमा हामीले फ्याक्टरिङ ट्राई गऱ्यौँ होइन। अनि यस्तो क्वेसनमा सेकेन्डमा हामीले ट्राई गर्ने भनेको try for small numbers, try for small numbers होइन। सो अब ए जिरो हामीलाई फोर दिएको छ, A zero equals to four छ। अनि त्यसपछि एएन इक्वल्स टु यो फर्मुला दिएको छ होइन। अनि फर्मुला फ्याक्टराइज गरेर यो आउँछ होइन। So AN equals to AN minus one times AN minus one minus one होइन। सो अब ए वान के आउँछ त? A one equals to A zero times A zero minus one equals to four times three equals to 12। अनि त्यसपछि A two equals to 12 into 12 minus one equals to 12 into 11 होइन। सो अनि त्यसपछि अर्को A three equals to 12 into 11 times यो मल्टिप्लिकेसन यहाँ हटाइदिउँ, 12 into 11 minus one. So अब यो भनेको के थियो? 12 इन्टु इलेभेन भनेको 132 हुन्छ। So equals to 132 times 131। अब यो नम्बरहरू लास्टै ठुलो हुँदै गयो। अब 132 into 131 गर्नको लागि अब यत्तिकै सोचेर त भन्न मिल्दैन, अब कि त पेपरमा क्यालकुलेसन गरेर भन्नुपर्छ। तर अब अनि क्यालकुलेटर छैन, दिँदैन हामीलाई ओलम्पियाडमा। सो यो अब नगर्दा पनि हुन्छ। सो अब अहिलेसम्म भएको इक्जाम्पलहरूबाट चाहिँ के के अब्जर्भ गर्न मिल्छ हेरौँ है त। सो प्राइम नम्बरहरू ए फोरलाई डिभाइड गर्ने प्राइम भनेको टू छ, ए वान ए ए जिरोलाई डिभाइड गर्ने भनेको टू छ, ए वानलाई डिभाइड गर्ने भनेको टू र थ्री छ, ए टूलाई डिभाइड गर्ने भनेको 132 छ होइन। 132 भनेको 12 इन्टु इलेभेन छ। सो टुवेल्भलाई टू र थ्रीले डिभाइड गर्छ अनि इलेभेनलाई इलेभेनले डिभाइड गर्यो। अनि त्यसपछि ए थ्री भनेको अब 132 भनेको 132लाई टू थ्री र इलेभेनले डिभाइड गर्छ। भनेपछि 131लाई कुन कुन प्राइमले डिभाइड गर्दो रहेछ? अब म अब आफैले निकाल्न ट्राई गर्दा पनि हुन्छ, तर 131 प्राइम हो कि भन्ने एउटा ऊ चाहिँ छ, स्पेकुलेसन छ, त्यो ट्राई छ। सो 131 चाहिँ प्राइम हो होइन। सो 131 पनि प्राइम रहेछ। सो ए थ्री ए फोरलाई ए थ्रीलाई डिभाइड गर्ने चाहिँ टू थ्री इलेभेन र 131 छ। सो यसबाट चाहिँ एउटा के अब्जर्भेसन मैले चाहिँ के देखेँ भन्दाखेरि कुनै प्राइमले सपोज टूले ए जिरोलाई डिभाइड गर्छ भने टूले ए वानलाई पनि डिभाइड गर्छ होइन, किन भन्दा अनि ए टूलाई पनि डिभाइड गर्छ, ए थ्रीलाई पनि डिभाइड गर्छ, ए अनि आइरहेको सबैलाई डिभाइड गर्छ होला। प्रिभियस टर्मको प्राइम्स अरू अगाडिको टर्म सबैमा हुन्छ हो। सो नाइस अब्जर्भेसन होइन। सो मैले पनि यही कुरा गरेको थिएँ। अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि सपोज अब मेरो अब यसमा एक्सप्रेसन हाम्रो के आयो भन्दाखेरि AN equals to AN minus one times AN minus one minus one होइन। सो कुनै पनि प्राइमले if prime divide, so यो चाहिँ डिभाइड्स होइन होइन। सो ए डिभाइड्स बी भयो भने चाहिँ एले बीलाई डिभाइड गर्छ क्या, यो एक्सप्रेसन चाहिँ त्यो। So if any prime divides AN minus one then अब P divides AN minus one times AN minus one minus one पनि होइन, किन भन्दाखेरि अब एलाई पनि डिभाइड गऱ्यो भने होललाई त डिभाइड गरिहाल्छ। इन्फाइनाइटली मेनी प्राइम्सले डिभाइड गर्नुपर्ने, सबै प्राइम्सले होइन है। होइन होइन, अब इन्फाइनाइटली मेनीले गरे पुग्छ, अब सबैले गर्नुपर्छ भन्ने चाहिँ छैन। सो अब मेरो पीले एएन माइनस वानलाई डिभाइड गर्यो भने पीले एएनलाई पनि डिभाइड गर्छ भन्ने आयो। सो पीले एएनलाई डिभाइड गर्छ भने अब यही माथिकै तरिकाले पीले एएन प्लस वानलाई पनि डिभाइड गर्छ, अनि त्यसै गरी पीले एएन प्लस कुनै अब आई हालिदिने, आईको ठाउँमा जुन नम्बर हाले पनि डिभाइड गरिदिन्छ होइन पीले। सो यो कुरा चाहिँ एउटा अब्जर्भेसन आयो, तर अब यो कतिको युजफुल छ भन्ने कुरा हो होइन। सो हाम्रो मेन प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि there are infinitely many prime numbers which are factors of at least one term of the sequence. So एउटा हाम्रो अब्जर्भेसन चाहिँ के आयो भन्दाखेरि कुनै पनि एउटा प्राइमले एएनलाई डिभाइड गर्यो भने त्यसले एएन प्लस वानलाई पनि डिभाइड गर्छ, एएन प्लस टूलाई पनि डिभाइड गर्छ। तर हामीलाई चाहिएको भने चाहिँ नयाँ नयाँ प्राइमहरू हो नि त। इन्फाइनाइटली मेनी प्राइम छ भनेपछि त्यो पहिलाको प्राइम भन्दा नि हामीलाई नयाँ नयाँ प्राइमहरू चाहिँ चाहिएको हो।
सो यो अब्जर्भेसन is not enough होइन, किनभने यो अब्जर्भेसनले चाहिँ के भन्छ भन्दाखेरि कुनै एउटा प्राइमले एउटा एएनलाई डिभाइड गर्यो भने त्यसपछिको सबै प्राइमलाई डिभाइड गर्छ, तर हामीलाई चाहिने चाहिँ इन्फाइनाइटली मेनी प्राइम्स हो क्या। सो धेरै प्राइम नम्बर चाहिएको छ हामीलाई होइन। सो हामीले चाहिँ नयाँ नयाँ प्राइमहरू कसरी आउँछ भनेर चाहिँ त्यो अब्जर्भ गर्न खोज्ने हो है। अब हामीले यो वाला अब्जर्भेसनमा चाहिँ हामीले यो एक्सप्रेसनको एएन माइनस वानवाला पार्ट युज गऱ्यौँ होइन। हामीले यो वाला पार्ट हामीले अहिलेसम्म युज गरेकै छैन क्या। सो यो वाला पार्टबाट हामीले नयाँ प्राइमहरू जेनेरेट गर्न मिल्छ कि भन्ने गर्ने होइन। सो एएन प्लस वानहरू गर्ने भन्नाले कस्तो? N equals to n plus one type भन्नाले? एनको ठाउँमा एन प्लस वान राख्ने भन्नाले इन्डक्सन टाइपको। एएन प्लस वान, ए त्यो मैले त्यो बुझिनँ, सरी। यो एन प्लस वान चाहिँ अन सबस्क्रिप्टमा equals to an an minus one छ होइन। सो एएन माइनस वान होइन। सो के आयो भन्दाखेरि if any prime divides an होइन, then the prime will divide an plus one पनि होइन। तर अब हामीलाई चाहिँ अब के अर्को पनि के अब्जर्भ गर्न मिल्छ भन्दाखेरि ए वान, अब ए जिरोमा टू मात्र थियो फ्याक्टर, ए वानमा टू र थ्री आइदियो, ए टूमा टू थ्री अनि 11 आइदियो, भनेपछि ए थ्रीमा टू थ्री 11 र 131 आइदियो क्या। सो हरेक नयाँ टर्ममा चाहिँ नयाँ नयाँ प्राइम आइरहेको हामीले एउटा प्याटर्न रेकगनाइज गर्न सक्छौँ होइन। तर अब यो कतिको ट्रु हो कि होइन होइन, हरेक नयाँ टर्ममा सपोज ए फोरमा नयाँ प्राइम आउँछ कि आउँदैन भन्ने हाम्रो स्योर चाहिँ छैन। तर अब प्याटर्नबाट यो एउटा कन्जेक्चर चाहिँ के गर्न मिल्छ भन्दाखेरि हरेक नयाँ टर्ममा अब ए फोरमा नयाँ एउटा प्राइम आउला, ए फाइभमा नयाँ एउटा प्राइम आउला, ए सिक्समा नयाँ एउटा प्राइम आउला, त्यसै गरी हरेक एएन टर्ममा नयाँ नयाँ प्राइम आइरहेको छ भने इन्फाइनाइटली मेनी प्राइम्स त भइहाल्यो नि त होइन। सो त्यो एउटा कन्जेक्चर चाहिँ हामीले बनाउनु मिल्छ, तर त्यो ट्रु हो भनेर चाहिँ अहिले नै भन्न चाहिँ मिल्दैन, तर त्यसलाई टेस्ट गर्नुपर्छ होइन, यो ट्रु हो कि होइन भनेर। सो हामीले अब के प्रुभ गर्न ट्राई गर्छौँ भन्दाखेरि for every an there exist prime p such that p divides an but p does not divide a1 a2 गर्दै गर्दै an minus 1 होइन। सो एएनमा चाहिँ नयाँ एउटा प्राइम आइदियो जुन प्राइमले चाहिँ पहिला कहिले डिभाइड गरेको थिएन भन्ने यो प्रुभ गर्न सक्यौँ भने चाहिँ के आउँछ भन्दाखेरि हरेक नयाँ टर्ममा चाहिँ नयाँ प्राइम आउँछ। सो इन्फाइनाइटली मेनी टर्म्स छ, त्यही भएर इन्फाइनाइटली मेनी प्राइम्स छ होइन। सो अब यो कुरा ट्रु हो कि होइन मलाई थाहा छैन, तर यो प्रुभ गर्न सक्यो भने चाहिँ हाम्रो होल क्वेसन पनि प्रुभ भइदिन्छ। अनि यो कुरा मेरो दिमागमा चाहिँ कसरी आयो भन्दाखेरि अब्जर्भ गरेर, के अब्जर्भ गरेँ भन्दाखेरि ए वान ए टू ए थ्रीमा चाहिँ हरेक टर्ममा नयाँ नयाँ प्राइमहरू आइरहेको थियो, अनि यो सबैमा ट्रु हो कि भन्ने एउटा क्वेसन आयो, अनि त्यही भएर यो प्रुभ गर्न ट्राई गरिरहेको छु होइन। सो एकछिन एउटा नयाँ होइन, सो नयाँ पेज ल्यायो। अब के गरौँ भन्दाखेरि चाहिँ अब यो कुरा प्रुभ गर्न खोजौँ होइन। So an equals to an minus one times an minus one minus one होइन। So let's try proof by contradiction. Contradiction भनेपछि अब यो जुन स्टेटमेन्ट हामीले प्रुभ गर्न खोजेका छौँ त्यसलाई चाहिँ फल्स अज्युम गरिदिउँ होइन। सो अब यो स्टेटमेन्ट फल्स छ भने there exist an an such that for every prime p, if p divides an, then P divides any one of कि त बढी भयो नि हुन्छ। Don't co-primes always have at least a new prime factors? हो, को प्राइमहरू न्यू फ्याक्टर हुन्छ। Will also have different prime factors as they are co-prime हो। सो यो मैले नि यही भन्न लागेको थिएँ। सो के हुन्छ भन्दाखेरि अब एकछिन म यो स्टेटमेन्ट चाहिँ लेखिहाल्छु है। P divides any one of A वानदेखि एन। अब यो अज्युम गरौँ होइन। यो अज्युम गऱ्यो भने चाहिँ अब यो कुराले चाहिँ के भन्यो भन्दाखेरि कुनै एउटा प्राइम, कुनै एउटा यस्तो एएन चाहिँ एक्जिस्ट गर्छ जसको चाहिँ हरेक प्राइम फ्याक्टरले चाहिँ त्योभन्दा अगाडिको कुनै एक टर्मलाई चाहिँ डिभाइड गरेको हुन्छ। सो एएनमा नयाँ प्राइम आएन भनेर अज्युम गरेको मैले होइन। सो अब यसलाई चाहिँ फल्स देखाउन खोज्ने होइन। सो अब उसले च्याटमा भनेअनुसार नै AN minus one र AN minus one minus one चाहिँ आर को प्राइम। अब को प्राइम भनेको थाहा छैन भने चाहिँ जिसिडी वान को प्राइम भनेको चाहिँ if A and B are co prime, that means GCD of A and B are equals to one. GCD भनेको एचसिएफ है। So GCD equals to HCF. So कुनै पनि एउटा नम्बर, कुनै पनि दुईवटा नम्बर को प्राइम हो भने चाहिँ कुनै पनि यस्तो प्राइम एक्जिस्ट गर्दैन जसले दुवैलाई डिभाइड गर्छ होइन। यो चाहिँ कसरी प्रुभ गर्न मिल्छ भन्दाखेरि let's say P divides AN minus one अनि P divides AN minus one minus one पनि भनेपछि पीले दुईवटा कन्जिक्युटिभ नम्बरलाई डिभाइड गर्यो, तर त्यो त अब हुनै सक्दैन। अब यो यसको प्रुफ चाहिँ अब सोच एकचोटि होइन, लाइक किन कुनै प्राइमले अब सपोज कुनै प्राइमले थ्री र फोर दुवैलाई डिभाइड गर्दैन नि त लगातार नम्बरहरूलाई, किन भन्दाखेरि अब if P divides AN minus one र AN minus one minus one then P divides, यो माथि लेख्छु, P divides AN minus one minus AN minus one minus one, that means P divides one, अनि त्यो हुन सक्दैन होइन। सो कुनै पनि प्राइमले एएन माइनस वानलाई डिभाइड गर्छ भने त्यसले एएन माइनस वान माइनस वानलाई डिभाइड गर्दैन, किनभने तिनीहरू को प्राइम हो। सो च्याटमा के लेखेको छ भन्दाखेरि एएन माइनस वानको फ्याक्टर्स एएन माइनस वानमा हुँदैन, so they must have a new prime factor, is this enough? So मलाई इनफ हो जस्तै लाग्छ। सो अब यो फर्स्ट हाम्रो एउटा के अब्जर्भेसन थियो भन्दाखेरि if P divides AN then P divides त्यसपछिको सबै टर्महरू होइन। सो let's चाहिँ पी डिभाइड्स, अब हाम्रो यो स्टेटमेन्ट के छ भन्दाखेरि there exist यो स्टेटमेन्ट छ होइन, अनि यसलाई चाहिँ हामीलाई फल्स देखाउन मन छ प्रुफ बाई कन्ट्राडिक्सनबाट होइन। सो कुनै एउटा प्राइम छ अरे एएनलाई डिभाइड गर्ने, then P divides AI for I less than N by our assumption. किन हामीले के अज्युम गऱ्यौँ भन्दाखेरि यस्तो एएन चाहिँ एक्जिस्ट गर्छ जसको हरेक प्राइमले चाहिँ त्योभन्दा अगाडिकोलाई कुनै टर्मलाई डिभाइड गर्छ होइन। So that means if P divides AI, अनि हाम्रो अर्को के आएको छ भन्दाखेरि पीले एएनलाई डिभाइड गर्छ भने पीले एएन प्लस वान पछिको सबैलाई डिभाइड गर्छ। So P divides AN minus one पनि होइन, भनेपछि यो टर्म आयो। सो जुन पनि प्राइमले एआईलाई डिभाइड गर्यो भने त्यसले एएन माइनस वानलाई पनि डिभाइड गर्छ। So P does not divide AN minus one भनेपछि AN minus one minus one. So if we take any prime that divides AN minus one minus one, then that prime does not divide AI for I less than N. अब यो कसैले नबुझेको छ यो मैले के लेखेँ सानो भन्दा हुन्छ, किनभने मैले कन्फ्युजिङ पारामा लेखेँ जस्तो लाग्यो। सो मैले चाहिँ के लेखेको भन्दाखेरि इफ कुनै प्राइमले एएनलाई डिभाइड गर्छ अनि त्यसले एएन आईभन्दा सानो, suppose if P divides A five अनि P divides A three as well, then अब पी डिभाइड्स ए थ्री भनेपछि पी डिभाइड्स ए फोर पनि, यो हाम्रो अगाडि निकालेकोबाट योबाट भनेपछि, अनि if P divides A four then P does not divide A four minus one होइन। सो ए फोर माइनस वानलाई डिभाइड गर्ने प्राइमहरूले चाहिँ त्योभन्दा अगाडिकोलाई डिभाइड गर्न सक्दैन होइन। त्यही भएर चाहिँ एएनमा नयाँ प्राइमहरू आइहाल्छ क्या जसरी पनि। सो यो नबुझेको कोही छ भने च्याटमा लेख्दा हुन्छ है, म फेरि फर्स्टदेखि भनिदिन्छु।
सो कोही छैन जस्तो छ। सो अब समराइज गर्नको लागि अब यसको प्रुफ कसरी लेखिन्थ्यो भन्दाखेरि, अब के गर्ने भन्दाखेरि अब हाम्रो क्लेम चाहिँ के थियो भन्दाखेरि for every an there exists prime p such that p divides an but p does not divide ai for every I less than n, होइन। अब यो कुरा हामीले प्रुभ गर्न सक्यौँ भने चाहिँ हरेक नयाँ टर्मसँगै नयाँ नयाँ प्राइमहरू आइरहेको थियो, त्यही भएर इन्फाइनाइटली मेनी प्राइम्स भयो होइन। त अब त्यसको लागि चाहिँ हामीले के युज गऱ्यौँ भन्दाखेरि an equals to an minus one an minus one minus one. So अनि if p divides ai for I less than n, then p divides an minus 1, so p does not divide an minus 1 minus 1. So कुनै पनि प्राइमले पहिलाको टर्मलाई डिभाइड गरेको छ भने चाहिँ त्यसले यो टर्मलाई चाहिँ डिभाइड गर्दैन। अनि this term is bigger than 1 or bigger than 2, so an minus 1 is bigger than 1, so यसमा चाहिँ एउटा नयाँ प्राइम आउँछ क्या, कुनै पनि प्राइम जसले पहिलाकोलाई डिभाइड गरेको छैन भन्ने आउँछ यो टर्मबाट चाहिँ, त्यही भएर एएनमा नयाँ प्राइमहरू आउँछ। सो त्यही भएर ए is proven होइन। अब बीमा के छ भन्दाखेरि are there infinitely many prime numbers which are factors of no term of the sequence. So let's say पीले चाहिँ कुनै पनि अब A0, A1, A2 गर्दा गर्दै कुनै पनिलाई डिभाइड गर्दैन भने p is a valid prime. So are there infinitely many valid primes भन्ने क्वेसन हो क्या यो होइन। Are there infinitely many primes such that p does not divide any of the term होइन। अब एमा त के थियो भन्दाखेरि हामीलाई भनिदिएको नै थियो there are infinitely many primes भनेर, सो हामीले एन्सर निकाल्नु पर्दैन थियो। तर बीमा चाहिँ हामीले यस अर नोको एन्सर पनि निकाल्नुपर्छ, अनि त्यसपछि त्यसलाई प्रुभ पनि गर्नुपर्छ। सो अब तिमीहरू पनि ट्राई गर, म पनि ट्राई गर्छु अब यस हो कि नो हो भनेर। अब पहिला चाहिँ एन्सर निकाल्ने हो होइन, प्रुभ गर्नुभन्दा अगाडि चाहिँ। So if you think yes then च्याटमा यस लेख, नो भने नो लेख, म नि निकाल्न ट्राई गर्छु अनि त्यसपछि प्रुभ गर्नतिर जाऊँ है। सो अब यो एन्सर थाहा पाउनको लागि चाहिँ वान अफ the अब मेन आइडिया भनेको अब ट्राई आउट गर्ने होइन सबै भ्याल्युहरू लिएर। So A zero equals to 4, A one equals to 4 times 4 minus 3 equals to 4 times 4 times 4 minus 1, sorry, 4 times 3 equals to 12, अनि A two equals to 4 12 times 12 minus 1 equals to 12 into 11. I think the answer is yes. Okay, so म नि ट्राई गर्छु है। सो इक्वल्स टु अब 12 र 11 भयो, अनि अब A three equals to 12 into 11 times 12 into 11 minus 1. So अब यहाँ के के चाहिँ हामीले अब्जर्भ गऱ्यौँ भन्दाखेरि यतिमा चाहिँ 5 र 7 आएन होइन। फाइभले ए जिरोलाई पनि डिभाइड गर्दैन, ए वानलाई पनि डिभाइड गर्दैन, ए टूलाई पनि डिभाइड गर्दैन, ए थ्रीलाई पनि डिभाइड गर्दैन। सो मेबी फाइभले कसैलाई डिभाइड गर्दैन होला होइन। अब हो कि होइन त अब के भन्न मिल्दैन, तर मेबी होला होइन।
दाइ।
अनि सेभेनले नि कसैलाई गर्दैन होला।
दाइ।
सो अब
दाइ,
हजुर।
मैले एउटा प्रुफ सोचेको थिएँ, एकचोटि रिभ्यू गरिदिइहाल्नु न, मिल्छ कि मिल्दैन भनेर।
अब भन त।
एकचोटि an is equal to an minus one into an minus one minus one होइन?
हजुर।
त्यसो भए एएन प्लस वान भनेको त्यो दुईवटा नम्बरको बिचमा पर्ने भयो, एएन माइनस वान र एएनको बिचमा।
के अरे, के अरे?
An minus one plus one के। त्यो चाहिँ एएन माइनस वान र एएनको बिचमा पर्ने नम्बर भयो।
अँ।
अनि त्यो एएन माइनस वान माइनस वानसँग को प्राइम हुनु पर्यो, किनभने त्यो दुइटै odd number differentiated by two भयो। एएन माइनस वानसँग को प्राइम हुनै परिहाल्यो, एकको डिफ्रेन्स भइहाल्यो। सो त्यसले गर्दा नयाँ प्राइम भइहाल्यो त्यो बिचमा भनेर प्रुभ भएन।
अँ।
भनेको मेरो आइडिया चाहिँ नयाँ प्राइम बिचमा आउँछ आउँछ जसरी पनि, त्यही भएर इन्फिनिटी मेनी भयो।
तर लाइक तर त्यो प्राइमले पछिको टर्मलाई त डिभाइड गर्न सक्छ नि त, होइन र? लाइक त्यो प्राइमले अब एएन माइनस वानलाई डिभाइड गर्दैन, अनि त्यसपछि त्यसले एएन माइनस वान माइनस वानलाई पनि डिभाइड गर्दैन, होइन? भनेपछि त्यसले एएनलाई पनि डिभाइड गर्दैन, होइन?
हजुर। अब एएनलाई डिभाइड नगर्ने भएपछि पछिकोलाई पनि ए।
त्यो भन्नाले पछिको अब एएन प्लस समथिङलाई त डिभाइड गर्न सक्यो नि त।
हजुर हजुर।
भनेको त्यो हुन पनि सक्छ, तर अब not necessarily true.
हजुर।
ल अब ट्राई गरौँ है। सो मैले चाहिँ अब के सोचेँ भन्दाखेरि maybe five does not divide any term of the sequence, होइन? सो अब त्यो हो कि होइन, सो let's see है। अब A zero is congruent to four mod five छ। So A zero congruent to minus one mod five. अनि एकछिन है, माइनस टू टू के गर्नु मिल्ला त्यसमा? त्यो अब A zero is congruent to minus one mod five आयो। अनि त्यसपछि A one is congruent to के हुन्छ, माइनस वानको स्क्वेयर माइनस वान, होइन के हो, A one equals to A zero A zero minus one congruent to अब minus one minus one minus one, so congruent to two mod five आयो। अनि त्यसपछि A two congruent to two times two minus one mod five, so A two is also congruent to two mod five. अनि त्यसै गरी ए थ्री कन्ग्रुएन्ट टु पनि टू नै हुन्छ। अनि त्यसपछि two times two minus one हुन्छ, अनि त्यसपछि फेरि टू नै हुन्छ। सो अब ए थ्री कन्ग्रुएन्ट टु अब भनेपछि for all I greater than or equal to one AI is congruent to two mod five, so फाइभले divide गर्दैन होइन कुनैलाई पनि। सो यो टू चाहिँ अब यो चाहिँ फाइभको लागि भयो होइन। अब हामीले फाइभ एउटा प्राइम भयो, एउटा भ्यालिड प्राइम भयो। अब हामीलाई चाहिँ infinitely many valid prime exist गर्छ भनेर देखाउनु पऱ्यो होइन। सो अब यसबाट एउटा भ्यालुएबल इन्फर्मेसन चाहिँ के आयो भन्दाखेरि लेट्स चाहिँ अब कुनै पनि यस्तो नम्बर आइदियो अरे, लेट्स चाहिँ A times nine A nine होइन, A nine congruent to two mod p आइदियो भने for all I greater than or equal to for all I greater than or equal to nine AI congruent to two mod p हुन्छ नि त, किनभने two times two minus one नै हुन्छ सधैँ होइन। So maybe we can use this होइन। अब अगाडि उसले भनेको एउटा आइडिया चाहिँ भर्खरै ट्राई गर्छु म। सो के उसले के गर्थ्यो भन्दाखेरि एएनमा प्लस वान, एएन प्लस वानमा हुने प्राइमहरू चाहिँ so AN equals to AN plus one equals to AN AN minus one आयो होइन। भनेपछि अनि त्यसपछि अब है त्यो मोड टू हामीलाई अब मोड टू युज गर्न सक्नु पऱ्यो क्या, मोड टू ल्याउन सक्नु पऱ्यो। मोड टू कसरी ल्याउनु मिल्छ र? अब लेट्स चाहिँ AN congruent to two mod p छ भने अब p does not divide AN भनेपछि p does not divide AI for I less than n भन्नाले किन भन्दाखेरि if P divides मुनिको भने त पीले एएनलाई पनि डिभाइड गरि नै हाल्थ्यो नि त होइन। सो पीले चाहिँ अहिलेसम्मको कसैलाई पनि डिभाइड गर्दैन, अनि अब टु मोड पी छ भने पछिको पनि कसैलाई पनि डिभाइड गर्दैन, किनभने सधैँ टु मोड पी नै भइरहेको छ होइन। सो अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले इन्फाइनाइटली मेनी त्यस्तो प्राइमहरू निकाल्न सक्नु पऱ्यो which are two mod an for any n, होइन। अब त्यस्तो इन्फाइनाइटली मेनी त्यस्तो प्राइम एक्जिस्ट गर्छ भने चाहिँ यो प्रुफ भयो कि यस हो एन्सर, होइन। सो के गर्न मिल्छ त फेरि? ओके, सो के गर्ने भन्दाखेरि अब हाम्रो ए जिरो माइनस टूलाई अब टूले डिभाइड गर्छ, होइन है। तर अब त टू बाहेकको, होइन। अब a zero equals to a one equals to 12 छ। So a one congruent to two mod five आयो, होइन। त्यसै गरी हाम्रो ए टू इक्वल्स टू कति थियो? 132 थियो, होइन। So a two minus टूलाई डिभाइड गर्ने कुनै प्राइम छ अरे, भनेको 130लाई डिभाइड गर्ने कुनै प्राइम छ अरे, भनेपछि a two is congruent to two mod p आयो नि त। तर अब यस्तो इन्फाइनाइटली मेनी प्राइम हुन्छ कि हुँदैन भनेर चाहिँ एउटा क्वेसन हो, होइन। Let's see है। अब 130को प्राइम फ्याक्टरेसन हेरौँ। 130 divide by two के हुन्छ? डिभाइड बाई टू गर्दाखेरि 65 हुन्छ। अनि त्यसपछि फाइभले डिभाइड गर्दाखेरि 13 आउँछ। सो 13।
ए दाइ,
हजुर।
एकचोटि त्यो ए र ए माइनस टू हेर्नु त फेरि।
के अरे?
त्यो ए र एएन र एएन माइनस टू हेर्नु न, एएन Minus two.
हजुर। हजुर।
त्यो दुइटै इभन हुन परिहाल्यो।
हजुर।
अनि डिभाइड गरेपछि आउने नम्बर भनेको को प्राइम हुन परिहाल्यो, किनभने टु के र टु के माइनस टू हो, के र के माइनस वान भनेको के माइनस वानसँग एउटा प्राइम फ्याक्टर छ जुन चाहिँ केलाई डिभाइड गर्दैन नि त।
अँ। अँ। हो। त्यो चाहिँ
भनेको त्यो प्राइम फ्याक्टरले मड टू नै दिन्छ यो एसँग पनि, होइन र?
हो, त्यो चाहिँ मिल्छ ल।
किनभने ए र ए माइनस टूको त्योबाट आइहाल्यो।
सो अब उसले चाहिँ Nice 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 nice. So उसले चाहिँ के गर्यो भन्दाखेरि, ल म भन्छु है। सो के छ भन्दाखेरि एएन is always even, होइन। एउटा कुरा चाहिँ के भन्दाखेरि एएन is always even, किन भन्दाखेरि अब टूले ए जिरोलाई डिभाइड गर्छ, अनि अगाडिको आर्ग्युमेन्ट जस्तै टूले ए जिरोलाई डिभाइड गर्छ, त्यसपछिको सबैलाई टूले डिभाइड गर्छ, होइन। सो अनि अर्को चाहिँ के भन्दाखेरि, अर्को के फ्याक्ट उसले के युज गर्यो भन्दाखेरि, अब let's say an is even, that means an equals to two k for some k, होइन, for some k belonging to natural number. So an minus two equals to two k minus two equals to two k minus one. So अब कुनै पनि प्राइम फ्याक्टरले केलाई डिभाइड गर्छ भने, त्यसले कुनै पनि प्राइमले केलाई डिभाइड गर्छ भन्दाखेरि के माइनस वानलाई डिभाइड गर्दैन। सो कुनै अड प्राइमको लागि चाहिँ एएन र एएन माइनस टूको जिसिडी चाहिँ टू मात्र हुनसक्छ क्या, किनभने कुनै पनि अड प्राइमले अब टूलाई त डिभाइड गर्दैन, अनि केलाई डिभाइड गर्छ भने के माइनस वानलाई पनि डिभाइड गर्न सक्दैन, होइन। अनि के इभन हो भने के माइनस वान अड हो, के माइनस वान इभन हो भने के अड हो। सो एएन र एएन माइनस टूको, एएन माइनस टू भनेको चाहिँ यो माथि माइनस टू है। सो यिनीहरूको चाहिँ जिसिडी म्याक्सिमम् टू हुन्छ, होइन। So for any prime that divides an minus two, odd prime, p is odd, p does not divide an, अनि पी is congruent, अनि त्यसपछि अनि यहाँबाट चाहिँ an is congruent to two mod p, होइन। सो पीले एएनलाई डिभाइड गर्दैन भने एएनभन्दा अगाडिको पनि कुनै पनि टर्मलाई डिभाइड गर्दैन, अनि an is congruent to two mod p भनेपछि an plus I is congruent to two mod p for every I, होइन। के भन्दाखेरि अब यो जस्तै यो यहाँबाट निकाले जस्तै अब a one is congruent to two mod five भएपछि पछिको सबैको लागि two into two minus one भयो। यो चाहिँ फाइभको लागि थियो, तर यो चाहिँ अब any prime that divides an minus टूको लागि ट्रु भयो क्या। अनि त्यसपछि अब फेरि यस्तो प्राइमहरू इन्फाइनाइट हुन्छ कि हुँदैन भन्ने एउटा क्वेसन हो।
लाइक एएन माइनस टूलाई डिभाइड गर्ने प्राइमहरू इन्फाइनाइट हुन्छ कि हुँदैन? बट I think हुन्छ। त्यसलाई चाहिँ फेरि अब प्रुभ त गर्नै पऱ्यो। सो
अब के भनेको इभन नै हुन पर्यो, किनभने फोरले डिभिजिबल हुनु पर्यो टु के। अनि इभन के इभन छ भने के माइनस वान अडै हुनु पर्यो, त्यसको एउटा अड प्राइम फ्याक्टर।
हुन्छ, तर अब मैले भनेको चाहिँ अब जस्तै अब लेट्स चाहिँ एएन प्लस टू माइनस टूलाई डिभाइड गर्ने प्राइम सबै अड प्राइम फ्याक्टरहरूले चाहिँ what if तिनीहरूले एएन माइनस टूलाई डिभाइड गर्थ्यो अनि कि त एएन माइनस वान माइनस टूलाई डिभाइड गर्थ्यो, अनि त्यो त नयाँ प्राइम त आएन नि त त्यसरी। सो आजको चाहिँ यो सेसन यहीँ एन्ड गरिदिउँ। यो जुमको टाइम सक्यो। यो चाहिँ एउटा एज अ होमवर्क प्रब्लमले उसले लास्टको पार्ट कसरी प्रुभ गर्ने चाहिँ लाइक इन्फाइनाइटली मेनी प्राइम्स, त्यो I think it is like simple कुरा नै हो। सो आजको लागि चाहिँ यति नै थियो है, लाइक जुमको सकिन आँट्यो।
अघिकै रिजनिङले के अरे एएन प्लस एएन पनि कङ्ग्रुएन्ट टु टू नै।